हेलो साथीहरू, welcome to my YouTube channel Nitu गुरुङमा। हामी चाहिँ आज जङ्गल जान लागेको घाँस काट्नको लागि। यहाँनिर माइजूहरू, दिदीहरू, भाउजूहरू सबैजना छ। यहाँ हाम्रो किसान पनि छ। यहाँ चाहिँ सबैजना छ। हामी चाहिँ यहाँ जङ्गल जान लागेको, रुपी लाग्छ यहाँ पछाडि। ए यसलाई त यो फोन काटेर राख्छ। यहाँ चाहिँ साउको घर पनि छ। यहाँ आइदियोस् के छोडिदियो। यो तलहरू चाहिँ बाख्रा, यहाँ तल बाख्रा कुखुराहरू चाहिँ पालेछ। यहाँ चाहिँ हाँस पाले रहेछ। यो तल चाहिँ बाङ्गे साल, यो चाहिँ बाङ्गे साल है। यहाँ चाहिँ प्रियङ्का छन्। हामी चाहिँ यता अहिले गहिरो गुम्बा आइपुग्यो। हामी चाहिँ त घाँस काट्न जानु लाग्यो आज। कोही तरुल खन्ने रे, कोही गेठा खन्ने रे भनेर हामी चाहिँ यहाँनिर 9-10 जना आएको छ, 10 जना आएको छ हामी यहाँ। यहाँ चाहिँ फेरि आइसक्यो, टिपिरहेको छ। यो चाहिँ डुम्रे गाउँको राष्ट्रिय फल हो। यहाँ बुढाहरू बिहान बेलुका यहीँ धुपिन्छ। त्यो बाङ्गे चाहिँ आइसलु टिप्न नसकेर झारेर भए बाटो टिपेछौँ। अहिले चाहिँ हामी यहाँ भिरपानी आइपुगे। यस्तो अमला, ओए प्रियङ्का अमला निकाल न यहाँबाट। सबै डढालो गएको रहेछ अहिले, सबै डढालो लाएर रहेछ। आगो। माथि पनि आगो लागेको रहेछ। यहाँ चाहिँ गेठा रहेछ, चाहिँ गेठा खोजेछ दिदीले। हामी चाहिँ यहाँ पार पनि आइपुग्यो। यहाँ चाहिँ गङ्गटा खोजिरहेछ, यहाँ चाहिँ गङ्गटा खोजिरहेछ। यो चाहिँ जलीको। मैजू गङ्गटा पाहा त पाइन? सुसान के खोजेको बेबी?
गङ्गटा खै सानो फिस बेबीको। कता खै ल खै। ओ फिस कति धेरै फिस है।
हिँड यत्रो उयो देखाएर फिस हेर त रुसान।
रुसानको फिस।
फिसमा रान मान्छे तिम्रो देखाइदिनु।
यहाँ फिस मार्न आउने मान्छेको पानी खाने भाँडा रे।
खान्छ गङ्गटा।
प्रियङ्का, रुपिला, यहाँ मिनु, सुन दिदी है, निकिसा, के हो, आशिका, यहाँ केराको बोट, यहाँ माथि सब जङ्गल छ। अब हामी एकछिन गङ्गटाहरू मारेर अनि घाँस काट्नु जाँदैछौँ।
हिँड्छु गङ्गटा होय।
गङ्गटा, सानो गङ्गटा
पाउँछ अझै। र मलाई सिक्नु कसले खायो आज त
लगीको
भयो यिनीहरूसँग यति। औ त ऊ पा हो, पा होइन भ्याकुता हो। पा हो र हो।
सानो पा यो चाहिँ होइन,
पा हो,
सानो पा हो यो चाहिँ।
पा
ल राख।
दबाई हुन्छ अरे कि पा पनि। पा नै हो र।
त खान्छ त नि। रुसानको पानीमा राख्दैन,
माछा खाइदिन्छ।
गङ्गटा मारे रे। ए गङ्गटा मारे, खोइ गङ्गटा, के गङ्गटा मारे। हामी यहाँ घाँस काट्ने मान्छेहरू माथिबाट, गङ्गटा मार्ने मान्छेहरू तलबाट गइरहेछ, तलबाट। अनि घाँस काट्ने र निगुरो साग टिप्ने मान्छेहरू माथिबाट आएछ। अहिले चाहिँ हामी माथिबाट घाँस काट्यो, तलरी झर्ने अनि भेट हुन्छ। जङ्गलको बाटो यस्तै छ बाटो। त्यो निग्रो टिप्न स्टार्ट भइसक्यो। हामी चाहिँ पानी तिर्खा लागेर पानी खान लागेको। पानी चाहिँ यसरी पिएको मैले चाहिँ। तपाईँ के को घाँस काट्ने हो र? सिन्दुरे। अब यो निहुरो चाहिँ कहाँ कहाँ पाउँछ? ट्याङ्की खोला। निग्रो टिच निग्रो निग्रो न्युरो। पानीको पाइप सब पानीको पाइपहरू। अन्त यस्तो रहेछ कि घाँस पाउँछ र भनेको फर्केर गइदिन्छ घाँस छैन भने।
म चाहिँ घाँस काट्न आएको। घाँसको यस्तो के काट्ने यस्तोमा घाँस?
उँभो हाँसेको है, माथि माथि गएर
अहिले नै हामी त्यति धेरै बाटो चिनेको छैन।
अहिले चाहिँ यही बाटो हो कि भनेर हामी चाहिँ त्यो मिरिक गएको थिएन, हो त्यो बाटो सिधा गएर
त्यो
बाँकी
के काट्न आएको थियो र? के काट्न आएको थियो र? के काट्न आएको थियो तिमीहरू भने? ए त्यो पानी खोला जाने होला। चरा हो कि थाहा छैन। ए पानी खोला त यही मुनि हो नि त अब त है, मुनिबाट होला होइन, मुनिबाट जस्तो। ए बाटो त यो रहेछ। यो हो त पानी खोला त, बल्ल टाढै लागिरहेको मलाई त। ओ यो चाहिँ बाख्रा चराउन आएको बाख्रा पनि छ।
होइन। त्यो घाँसको भारी पुग्यो।
कहाँ पुग्नु बल्ल एउटा मुढो काट्ने, उता गएर काट्ने अब।
कस्तो ठुलो भारी बोकेको थियो नि तिमीलाई। म भए त यति पनि काट्न सक्दिनँ। कहाँबाट बाटो? यो बाटो हो, यो बाटो होला। हिँड तिमी अगाडि। गङ्गटा यहाँ पाउँथ्यो होला।
यहाँ चाहिँ छेपराले फटेङ्ग्रो खाएको है। छेपराले मारेको। यो चाहिँ निउराको मन्टर है, निगुरोको मन्टर। यसरी टिपिन्छ, यो चाहिँ ट्याप लगाएर ट्याप लगाएर यसरी टिपिन्छ। यो चाहिँ यहाँ चाहिँ यहीँ तरकारी केलाउँदै बसिरहेको छ दिदी चाहिँ। यहाँ रुसान फिस हेर्न आएको अरे यहाँ। मेरो घाँसको भारी यही हो, मैले आज काटेको घाँस। प्रियङ्का चाहिँ यो तल जलीको टिपिरह, तल जलीको कति पाखा जलीको, जलीको र आलु पोका है आज। अँ आउँछु नि म। यहाँ चाहिँ हामी चाहिँ घाँस काटेर पनि कोही गङ्गटा मार्यो, अनि माछाहरू मारेर पनि यहाँ घाँस काटेर पनि आइपुग्यो। जान लाको घर।
हिँड्ने त सिन्धुली काट्ने भने यता कताबाट सिधै।
प्रियङ्काले चाहिँ मेरो घाँस बोक्दैछ यहाँ। म चाहिँ रित्तै मेरो आज पनि खुट्टा काटेको कि यहाँ, त्यही भएर नि प्रियङ्काले घाँस बोक्दै मेरो चाहिँ। अहिले चाहिँ हामी आधा बाटो आइपुग्यो। कोदालो यहाँ गेठा खनेको कोदालो। अरू मान्छेहरू उहाँ छ, यहाँ डढालो लगाएर यही जङ्गलहरू। यहाँ प्रियङ्का यहाँ तेरो बिचरा यहाँ नितु गुरुङ के गर्छ होला है। छ्या, भोलि पर्सि म त झन्। हामी चाहिँ अहिले यहाँनिर पारपानी ए भिरपानी आइपुग्यो अहिले। अनि यो जुन कराएर छ नि यहाँ तल चाहिँ झर्ना काटेको अरे सबै। यो तल पाखा बाङ्गे छ। यहाँ चाहिँ म चाहिँ मेरो भारी चाहिँ प्रियङ्काले बोक्दै आऊ त्यहाँसम्म, अनि म पुग्छु त्यहाँबाट। अहिले यहाँ हामी फुस्रो डाँडा आइपुग्यो। यहाँ हाम्रो चाहिँ यहाँ फुस्रो डाँडा भन्छ, फुस्रो डाँडा। यहाँनिर चाहिँ हामी बसिरहेछौँ। यता बाङ्गे छ।
अब चाहिँ मेरो पालो घाँस बोक्नुलाई। प्रियङ्काले मलाई यहाँसम्म मेरो भारी बोकेर आयो, त्यसको लागि thank you so much Priyanka.